नमस्कार, सुनाखरी टिभीमा यहाँलाई स्वागत छ। आज म बताउँदैछु सूर्यास्तपछि घरमा के के गर्नु हुँदैन। ख्याल गर्नुहोस्, यी कुरा गर्नुभयो भने अनिष्ट पनि हुन सक्छ। राति सुत्नु अघि जहिले पनि घरको भान्सा कोठा र बाथरुममा एक बाल्टिन पानी भरेर राख्ने गर्नुहोस्। भान्सा कोठामा पानी भरेर राख्दा ऋणबाट मुक्ति मिल्दछ भने बाथरुममा पानी भरेर राख्दा जीवनमा उन्नतिको बाटोहरू खुल्दछन्। घरको मुख्य ढोका अगाडि फोहोर कहिले नराख्नुहोस्। भनिन्छ, यसो गर्नाले छिमेकी शत्रु बन्न पुग्छन्। खाना खाएपछि भान्सा कोठामा जुठो भाँडा कहिले नराख्नुहोस्। यदि रातिमा भाँडा माझ्न सकिँदैन भने पानीले पखालेर मात्र भए पनि राख्नुहोस्, तर जुठो भाँडा नराख्नुहोस्। जुठो राख्नाले धन हानि हुन्छ। सूर्यास्तको समयमा कसैलाई पनि दुध, दही या प्याज नदिनुहोस्। यसो गर्नाले घरको सुख, शान्ति र सम्पत्ति नष्ट हुन जान्छ। सुत्ने ओछ्यानमा बसेर खाना कहिले नखानुहोस्। यसले घरमा अशान्ति निम्त्याउँछ, साथसाथै ऋण लाग्दछ। घरमा बनाइएको पूजा स्थल अथवा मन्दिरको ईशान कोणमा सधैँ कलशमा पानी भरेर राख्नुहोस्। यसो गर्दा घरमा बस्ने मान्छेको लागि शुभ हुन्छ। एकचोटि यी कुरालाई ध्यान दिएर त हेर्नुहोस्, परिवर्तन आफै महसुस गर्नुहुनेछ। तपाईँको दिन शुभ रहोस्। नमस्कार।